कुन कपडा लाने कुन नलाने ठ्याक्क छुटिन्छ, त्यही भएर यस्तो हालौँ। भोक लागिसक्यो अनि कति बज्यो, 1 बजिसक्यो नि त, अनि भोक पनि कडा लागिसक्यो। अब के गर्नु, खानै पाकेको छैन, खाना चाहिँ ढिलो बसाएँ मैले। क्यामराम्यानले चाहिँ मलाई आँखा तरेर हेरिरहेछ, उसलाई नि भोक लागेको भएर। बट केही छैन होइन, अब अलमोस्ट सकिहाल्छ, पटाउने काम मात्रै हो। लाने कि नलाने भयो कि कन्फ्युज गए भन्ने एउटा पिकेको डायलग थियो, ठ्याक्क त्यो याद आइरहेछ मलाई यहाँ सामानहरू नअटेको देख्दा गाह्रो भइरहेछ अवस्था, नाजुक ले झनै डर नाजुक छ अवस्था। खानासाना खायौँ अनि त्यस पछाडि अब लाग्दैछौँ यो ठुलो सुटकेस भर्नतिर। अनि हाम्रो बुढाले कपडाहरू छुट्याउँदैछ उसको, मेरो अलमोस्ट रेडी भइसकेको छ त्यो कपडाहरू मेरो भनेको, अनि बुढाको पनि छुट्याउँदैछ कुन कुन लाने के के गर्ने भनेर होइन। यस्तो छ के यो ट्र्याक, कुन ट्र्याक हो यो त मैले फर्स्ट टाइम देखाएको कि अस्ति किनेको बसको है। ओके एउटा ट्र्याक अनि हाफ कट पनि लगा, हाफ प्यान्ट लाइक त्यो अस्ति त्यो के अरे ब्ल्याक र रेड कलरको।
गरम महिनामा
तिम्रो त्यसमै हो नि त सबै, अझ चक्लेटहरू दायाँ बायाँ कति सामानहरू सबै त्यहाँ अटाएको थियो नि होइन।
बरु घरमा चलाउने
घरमा बस्दा लाउनु कट्टु हुन्छ त, हाफ कट्टु त चाहियो त घरमा बस्दाखेरि लाउन गर्मी हुन्छ। यो एउटा लगाऊ घरमा बस्दा लाउनु कट्टु, अनि त्यो अर्को ब्लूवाला पनि लगाऊ न।
ब्लूवाला भनेको, ब्लूवाला भनेको
ब्लूवाला कामको सिवलवाला नलाउनु त्यो। ल ठिक छ, लु यो राम्रो देख्यो, यता हेर त।
जेलाई पनि राम्रो देख्छु।
हो नि हो, एकदम राम्रो देख्छ। ल को भयो ल।
साथीहरू, म यो
के म त्यस्तो गर्छु हो? मेरो बुढो जस्तो नक्कले त को होला र यो संसारमा। भयो हौ, अब भयो के बाबा, प्याक गरौँ न। सुरु भयो कपडाहरू एउटा एउटा गरिदिउँ, एउटा एउटा गरिदियो भने तिमीले त्यहाँ सानो सानो बनाउँदै प्याक गर्नुहुन्छ कि।
एकदम सानो।
यस्तो छ होइन, हो त्यसो रोल गर्ने हुन्छ। अझै सानो बनाउनु, त्योभन्दा सानो हुँदैन, सानो क्या। ठिक छ, मजाले भ्याक्युम भयो है, भ्याक्युम लाएर राम्रो हुन्थ्यो होला। त्यही भएर बाक्लो बाक्लो कपडा लानु हुँदैन, जाडो पनि छैन नि त, गर्मीमा त पातलो पातलोले पनि भइहाल्छ। एउटा एउटा गर्दै गर्नु भनेर खुट्टै लगेजभित्र हालेर प्याकिङ गर्न थालेछ। अझै सानो, as small as you can make. अब जति पनि कपडा जुत्ता दायाँ बायाँ छ यही एउटा सुटकेसमा भर पर्छ। तिम्रो नि यहाँ टमाटर भइसक्यो, यो अर्कै पनि फेरि वेट धेरै हुन्छ भन्ने चिन्ता हुन्छ। के त के हो, मैले भनेको चाहिँ तर बुझ्यो? हुडी मेरो छैन नि त, ज्याकेट त्यो हातमा पनि मिलिहाल्छ नि। त्यही भएर कफी हाल्नु परेन, हाल्नु न भित्र। अझ एउटा कफी कफी आउँछ। Oh my goodness, कपडा त के हो यो? कपडा नै मैले घटाएँ घटाएँ कपडा लगाउँ होइन कि पहिला अटाउनु, I mean सबै हालौँ। एउटै पनि एउटै कर्नर पनि अझै गाह्रो गाह्रो। कसलाई चाहिँ के गर्नु थाहा छ, यसलाई चाहिँ यसरी फ्रिजर हाल्नु हुन्छ फर इक्जाम्पल यसरी क्या
अफिस लाइनमा
पर्दैन जिपर लाउँ त म पक्रिन्छु बिस्तारै च्यातेला। अब मेन भनेको अलिकति कपडा छ अनि जुत्ताहरू हो। कपडाहरूलाई चाहिँ एटलिस्ट यसरी प्रेस गऱ्यो भने प्रेस हुन्छ क्या। तिमीले त्यो अघि चक्लेटहरूले ब्यागहरूलाई प्रेस गर्दा त कहाँ हुन्छ त नि। खुट्टा दुखो हौ, गाह्रो छ हौ, गाह्रो छ। के त उयो त दिएको त कहाँ बाहिर राखेको त नि।
यो मात्रै
निचोड है तिमीले, मैले सकेन। त्यसो अघि मैले यत्रो पटक त कामै लागेन त नि, सब पुरै रोल गर्ने रहेछ नि। यस, जुत्ता पनि त्यसपछि हाल्नु भनेको त ठिक भयो कि? ल ल ल ल, देखेन छ नि यो अझै छ, यो अझै छ, यो तिम्रो त्यो ज्याकेट त जस्तो छ। त्यो ठाउँ चाहिँ त्यसरी गर्नु पर्दैन कि।
ओ my God, ढाड दुख्यो मेरो त, यस्तो पड्केलै जस्तो भएको छ सुटकेस। प्याकिङ चाहिँ सकेको छ अनि यस्तो छ है हाम्रो प्याकिङ चाहिँ। दुईजनाको सामान टनटनाटन भएको छ। ह्यान्डब्याग पनि त्यस्तै भयो, लगेजमा पनि यस्तो गाह्रो पारेर हालेको छौँ। अब ओभरवेट हुन्छ जस्तो लागिरहेछ होइन। अब let's see के हुन्छ। कतिपय आफ्नो मेरो सामानहरू अनि उहाँको सामानहरू त हामीले लाँदा पनि लगिनौँ किनभने अटेन होइन, त्यही भएर अब यस्तै भयो, टाइट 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 भएको छ। अनि
यो चाहिँ बाहिर आइसक्यौँ होइन। अनि आज चाहिँ हाम्रो last day at Abu Dhabi. त्यही भएर आज चाहिँ एकदम रमाइलो लागिरहेछ मलाई, इन्जोय गरिरहेको छु यहाँको हावा, इन्भाइरोमेन्ट होइन, अरू बेलाभन्दा धेरै यहाँ हुनुहुन्छ उहाँ चाहिँ। अनि अहिले चाहिँ हामी अलिकति छुटेको सामानहरू लिन जाँदैछौँ। अनि त्यस पछाडि गएर हल्का खानासाना बनाएर खाएर चाहिँ चाँडो सुत्नुपर्ने हुन्छ, किनभने सायद मलाई त निन्द्रा लाग्दैन नै हो, मलाई थाहा छ होइन। I'm so excited, तर उहाँलाई चाहिँ सुत्नुपर्ने हुन्छ। सो let's see,
यहाँ हिँड्दै हुनुहुन्छ। फाइनल्ली है, फर्स्ट टाइम आउँदाखेरि पनि यस्तै झिलिमिली थियो अनि जाँदा पनि झिलिमिली नै छ,
तर आउँदा भन्दा जाँदा एकदम खुसी छ, एकदम खुसी लागिरहेछ मलाई चाहिँ। जे भए पनि फर्केर जानु भने पछाडि त छुट्टै रमाइलो हुन्छ नि त। सो यस्तो छ।